पर्यटकहरूको आगमनलाई चाहिँ अझ सुव्यवस्थित गराउन र आउने चाहिँ पर्यटकहरूलाई चाहिँ इच्छालाई चाहिँ अझ लोभ्याउनका लागि चाहिँ चाँगुनारायण नगरपालिकाले सँग जोडिएको काभ्रेको मण्डन देउपुर नगरपालिका, बनेपा नगरपालिका र काठमाडौँ जिल्लाको हाम्रो शङ्खरापुर नगरपालिका हामी बिचमा यो तयारीका सन्दर्भमा चाँगुनारायण गइरहँदाखेरि चाहिँ यो बिचको चाहिँ 2 वर्षमा चाहिँ यी तीनवटा पालिकासँग पनि हामी चाहिँ समन्वय र साझेदारी गरेर हामीले वैशाख 1 गते सम्माननीय राष्ट्र प्रमुखज्यूबाट चाहिँ हामीले चाहिँ संयुक्त रूपमा आयोजना गरेर चाहिँ हामी अगाडि बढेका छौँ।
अहिले भनेपछि यो भ्रमण वर्षको लागि चारवटा नगरपालिकाको साझेदारी छ भन्नु पर्यो।
हजुर, हामी अहिले चाहिँ संयुक्त रूपमा चाहिँ चारवटा नगरपालिका मिलेर साझा रूपले हामीले चाहिँ नगरकोट केन्द्रित हामीले चाहिँ यो तिनैवटा जिल्लाको चारवटा पालिकाको चाहिँ सङ्गम स्थल, मिलन स्थल र पर्यटकीय क्षेत्र भएको हुनाले नगरकोटलाई पर्यटन क्षेत्र घोषणा गराउनका लागि हामीले चाहिँ नेपाल सरकारलाई चाहिँ त्यो चाहिँ वातावरण निर्माण गर्नको लागि चारवटै नगरपालिका एक ठाउँमा उभिएका छौँ। सम्भवतः यो अहिलेसम्मको इतिहासमा, अहिलेसम्मको चाहिँ समयमा यसरी संयुक्त रूपले चाहिँ भ्रमण वर्ष यसरी चाहिँ साझेदारीका रूपमा आयोजना गरेर चाहिँ उद्घाटन सत्र समापन गरेका हामीले चाहिँ यो पहिलो नै प्रयास हो जस्तो हामीलाई लागेको छ। यसले गर्दा
पहिले चाँगुनारायण नगरपालिकाले त वार्षिक कार्यतालिका बनाएर भ्रमण वर्ष घोषणा गर्ने भन्ने थियो।
थियो। हजुर,
पछि तीनवटा स्थानीय तह पछाडि जोडिएर आए, त्यो राम्रो भयो कि अथवा तीनवटै स्थानीय तहसँग सहकार्य गरेर अगाडि बढ्ने भन्ने तपाईँहरूको कार्यतालिकामा त्यो निर्देशिका अथवा व्यवस्था छ?
हाम्रो चाँगुनारायण नगरपालिकाले चाहिँ हामीहरू नगरपालिकाले नै आयोजना गर्ने भनेर हामी त्यसको तयारीका लागि लागिरह्यौँ। त्यही तयारीको सन्दर्भमा 81 सालमा हाम्रो चाहिँ त्यो चाहिँ सीमा क्षेत्र पनि रहेको र उहाँहरूले पनि त्यो नगरकोट पर्यटकीय क्षेत्रबाट उहाँहरूले पनि लाभान्वित पाउने, त्यहाँका पालिकाका नागरिकहरूले पनि लाभान्वित हुने र पर्यटनको चाहिँ स्वर अझ ठुलो सामूहिक र सबैको अपनत्व हुने देखेर हामीले चाहिँ कार्यपालिकाको पछि बैठकमा यो नगरपालिकाले घोषणा गरेको तापनि यसमा चाहिँ साझेदारी र सहयोगीको रूपमा होइन साझा रूपले चाहिँ हामीले तीनवटा पालिकाको पनि चाहिँ जोडेर लिएर जाने कुरामा हामीले प्रस्तावका रूपमा आयो र त्यो प्रस्तावलाई पनि हामीले अनुमोदन गरेर चाहिँ संयुक्त रूपमा गऱ्यौँ। र चाँगुनारायण नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्र त्यहाँ पर्यटकहरूका होइन लाई चाहिँ थप चाहिँ बसाइ बढाउने, लम्बाउने, पर्यटकीय क्षेत्र घुमाउने स्थलहरूको पहिचान र त्यो क्षेत्रहरू चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नका लागि हाम्रो पालिकाले पूर्ण तयारी गरिसकेका थियौँ। र त्यो सँगसँगै हामीसँग जोडिएको पालिकाहरूले पनि आफ्नो पालिका क्षेत्रभित्र अरू थप पर्यटकहरूलाई चाहिँ घुमाउने, देखाउने र बसाइ लम्बाउने चाहिँ सन्दर्भमा उहाँहरूले पनि तयारी गरेका कारणले हामी चारवटै नगरपालिकाले साझा कार्यक्रमहरू संयुक्त रूपमा हामीले गर्छौँ।